नमस्कार अनि स्वागत छ। You are watching Prime Times HD and this is Hello Prime. म आयुषाको साथमा हुनुहुन्छ तपाईँहरू र यस हरेक साता जसरी आज पनि 5 बजेदेखि 6 बजेसम्म तपाईँहरूलाई साथ दिनको लागि to play amazing Nepali music videos and of course to talk about something interesting केही टपिक लिएर हामी आइसकेका छौँ। सो तपाईँहरूले भने हामीलाई हेरेर मात्र होइन, फोन गरेर पनि साथ दिन सक्नुहुन्छ। हामीलाई भाइबरमा कल गर्न सक्नुहुन्छ अथवा ल्यान्डलाइनबाट पनि कल गर्न सक्नुहुन्छ। हामीलाई कल गर्ने नम्बर्सहरू, डिटेल्सहरू चाहिँ तपाईँले आफ्नो टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ। सो हामीलाई कल गर्नुहोस् र आज चाहिँ हामी के विषयमा कुराकानी गर्न जाँदैछौँ भन्दा आज चाहिँ अब अहिले लकडाउन भइरहेको छ, it's a pandemic, global पेन्डेमिकको बेलामा अब नेपालले पनि अब यो महामारीलाई नियन्त्रण गर्नको लागि निषेधाज्ञाहरू पालना गर्दै आएको छ होइन। सो अहिलेको टाइममा यस्तै यस्तै एकदम विषम परिस्थितिहरूमा चाहिँ के कुरा चाहिँ रियलाइज हुन्छ भन्दा आर्ट अथवा कला क्षेत्रले चाहिँ मानिसको जीवनलाई कति सजिलो बनाउँछ अथवा एकदमै धेरै दुःख भइरहेको बेला, एकदमै धेरै गाह्रो परिस्थितिमा पनि कलाले चाहिँ मान्छेलाई साथ दिइरहेको हुन्छ र त्यो गाह्रो परिस्थितिलाई अझै राम्रोसँग निहाल्नको लागि होस् या अलिकति सजिलो बनाउनको लागि चाहिँ कला क्षेत्र जस्तै गीतहरू, चलचित्रहरू, कविताहरू, किताबहरू जस्तै यो आर्ट सेक्टर छ नि, यी सेक्टरले चाहिँ मानिसलाई एकदमै धेरै हेल्प गरिरहेको हुन्छ भनेर चाहिँ रियलाइज भएको छ क्या। Because पहिला पनि लकडाउन हुँदाखेरि, अहिले पनि लकडाउन हुँदाखेरि अब जसरी हामी आफ्नो नर्मल लाइफबाट वञ्चित भएका छौँ, नर्मल लाइफमा के के गर्थ्यौँ त त्यो कुरा गर्न नपाउँदाखेरि चाहिँ हामी अल्टरनेटिभ के छ त, अब कला छ हुन्छ नि, स्पोर्ट्स अथवा यस्तै यस्तै कुराहरूमा चाहिँ आफ्नो मन भुलाउने, आफूलाई भुलाउने प्रयास गरिरहेका हुन्छौँ नि त होइन। त्यही भएर चाहिँ यो टाइममा चाहिँ मलाई के रियलाइज भएको छ भन्दा जसरी अब कति पेरेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ कला क्षेत्रमा आफ्नो हुन्छ नि आफ्नो प्यासनलाई पर्स्यु गर्दाखेरि चाहिँ सपोर्ट गर्नुहुन्न, त्यो कुरा चाहिँ कति गलत रहेछ भन्ने जस्तो लाग्यो क्या। किनभने मान्छेलाई सबैभन्दा दुःख परेको बेला मान्छेले के गर्दो रहेछ त, कला, किताबहरू पढ्ने, कविताहरू लेख्ने, सुन्ने, पढ्ने अथवा गीतहरू सुन्ने, मुभीहरू हेर्ने, चलचित्रहरू अथवा यस्तै यस्तै कुरामा आफू भुलिने प्रयास गर्छौँ नि त होइन। सो यस्तो कुराको महत्त्व चाहिँ I think पेन्डेमिकले पनि हामीलाई देखाएको छ जस्तो लाग्छ मलाई। यो विश्वव्यापी महामारीले पनि हामीलाई एकदमै कलाको महत्त्वपूर्ण भूमिका कतिको छ त मानिसको जनजीवनमा भनेर देखाएको छ जस्तो लाग्छ मलाई होइन। सो यही क्रममा चाहिँ मलाई चाहिँ आज तपाईँहरूलाई सोध्न मन लाग्यो कि तपाईँ चाहिँ के गरेर आफ्नो टाइम बिताउनुहुन्छ, कुन कुन पुस्तकहरू पढ्नु भएको छ, कस्तो कविताहरू पढ्नु भएको छ अथवा हुन्छ नि के के कुराहरू चाहिँ अरूले पनि पढ्नै पर्छ, यो फिल्म चाहिँ हेर्नै पर्ने हो है, यो चलचित्र चाहिँ सबैले हेऱ्यो भने कति राम्रो हुन्थ्यो, मतलब यो चलचित्र चाहिँ एकदमै राम्रो छ अथवा तपाईँ चाहिँ यो लकडाउनको बेलामा अथवा अरू बेला पनि आफू भुलिन, आफू फ्री भएको बेला चाहिँ कस्तो किताबहरू पढ्नुहुन्छ, कस्तो कविताहरू लेख्नुहुन्छ कि पढ्नुहुन्छ, त्यस्तो त्यस्तो कुराहरू आज हामीसँग सेयर गर्न सक्नुहुन्छ। किनभने तपाईँको रेकमेन्डेसन अरू कसैलाई पनि मन पर्न सक्छ र म पनि केही आइडियाहरू लिएर घर गएर तपाईँहरूले रेकमेन्ड गर्नुभएको बुकहरू, कविताहरू अथवा चलचित्रहरू हेर्ने, सुन्ने, पढ्ने गर्ने नै छु। सो फटाफट कल गर्नुहोला because I am waiting for your call. म एक्लै छु आज, त्यही भएर तपाईँको साथ चाहिँ अरू दिनभन्दा पनि झनै धेरै जरुरी छ आज। सो कल गर्दै गर्नुहोला। अहिलेको लागि भने चाहिँ हामी आजको फर्स्ट म्युजिकल ब्रेकतर्फ लाग्दैछौँ। Enjoy this song and we will be right back. Welcome back. Yes, हेर्दै हुनुहुन्छ Hello Prime only on Prime Times HD. म आयुषाको साथमा हुनुहुन्छ। भर्खरै तपाईँहरूले सुगम पोखरेलको आवाजमा रहेको एकदमै मिठो गीत हेरि नै हाल्नुभयो र यस यस्तै राम्रो राम्रो गीतहरू र अमेजिङ कन्भर्सेसनको साथमा हामी आइसकेको छौँ। तपाईँहरूले कल गरेर साथ दिन सक्नुहुन्छ। हाम्रो स्क्रिनमा फोन गर्ने नम्बर्सहरू डिस्प्ले भइरहेका छन्। तपाईँहरूले कल गरेर हामीसँग आज के कुरा गर्न सक्नुहुन्छ भन्दा आज चाहिँ हामी अब लकडाउनको बेलामा चाहिँ कसरी आफ्नो टाइम स्पेन्ड गर्दै हुनुहुन्छ, कस्तो खालको मुभिजहरू हेर्दै हुनुहुन्छ, कुन कुन बुकहरू पढ्नुभयो अथवा के गरेर चाहिँ आफ्नो टाइम बिताउनुहुन्छ। किनभने अहिले सबैजनालाई आफ्नो टाइम बिताउन कति गाह्रो भइरहेको छ होला, because आफ्नो नर्मल लाइफभन्दा कति डिफ्रेन्ट लाइफ बाँचिरहेको छौँ र यस्तो डिफिकल्ट मतलब ट्राइङ टाइम्समा चाहिँ कसरी एकअर्काको लाइफ चाहिँ इजियर बनाउन सकिन्छ भन्दा आफूले के गरिरहेको, के कुराले चाहिँ तपाईँलाई अलिकति इज दिइरहेको छ होइन, के कुराले चाहिँ तपाईँले आफ्नो टाइम बिताउन हेल्प गरिरहेको छ, त्यो कुरा अरूसँग सेयर गर्न सक्नुहुन्छ so that other people can also do that होइन। सो यति बेला चाहिँ कोही साथी हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो।
सुस्तरी सुस्तरी तिमी दिलमा सर्यौ, किन यति धेरै मलाई माया गर्यौ। सुस्तरी सुस्तरी तिमी दिलमा सर्यौ, किन यति धेरै मलाई माया गर्यौ। मनका गाडा गाडामा माया प्रीति छर्यौ, किन यति धेरै मलाई माया गर्यो। किन यति धेरै मलाई माया गर्यो। हेलो नमस्ते, साथमा लास्टो फ्याफुल्ला।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्दा पनि हल्का रुगाले सताइरहेको छ होइन, एकदमै ठिकै छु भन्नुपर्छ है।
हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, म पाँचथरबाट फुलमाया तामाङ।
फुलमायाजी हिजो पनि कल गर्नुभएको थियो है?
हजुर, पक्कै पनि।
हजुर, अनि फुलमायाजी पाँच थरमा पनि लकडाउन होला नि है अहिले?
हजुर, पक्कै पनि है। बजारतिर चाहिँ जाने क्रमहरू छैन, किनकि सबै बन्दाबन्दी छ र साथसाथमा भनौँ न यत्तिकै हो, हामी त गाउँघरमा छौँ होइन, यसरी नै बितिरहेछ भन्नुपर्छ है।
हजुर, अनि यहाँ चाहिँ आफ्नो समय चाहिँ कसरी बिताउनुहुन्छ? किताबहरू पढ्नुहुन्छ कि गीत गाउनुहुन्छ कि गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, कसरी कसरी चाहिँ आफ्नो टाइम बिताउनुहुन्छ?
मेरो चाहिँ भन्नुपर्दा त होइन, अब त्यस्तो खासै केही पनि गरिँदैन। अब घरायसी काम र साथसाथमा अब समय नै यस्तै छ होइन, किनकि अब दिन बिताउन गाह्रो हुन्छ। त्यो समयमा चाहिँ हामी चाहिँ घाँस दाउरा यस्तो वन जङ्गलतिर गएर नै हाम्रो समयहरू पनि बितिरहेको छ र साथसाथमा अब वन जङ्गल जाँदाखेरि साथै गीत गुनगुनाउने त भइ नै हाल्छ होइन। त्यही भएर हामी चाहिँ घाँस दाउरा अनि उकाली ओह्राली भन्ज्याङ चौतारी सँगसँगै अघि बढिरहेको छौँ भन्नुपर्छ है अहिलेको समयमा चाहिँ।
वा, कति रमाइलो। अब रमाइलो त तपाईँहरूलाई गाह्रो पनि हुन्छ होला, जङ्गलमा हिँड्नलाई अलिअलि डर पनि हुन्छ होला होइन? तर हामीलाई यसो अहिले विचार गर्दा सहरमा बस्ने मान्छेको त त्यस्तो गर्ने केही उ नै छैन क्या, केही अप्सनै छैन क्या हामीसँग त घरमा बस्नु बाहेक है। तपाईँहरूलाई त स्वच्छ हावामा साथीहरूसँग उकाली ओह्राली गर्दै, गीत गाउँदै, वन जङ्गल जाँदै प्रकृतिको त्यति नजिक हुँदा त कति राम्रो रमाइलो हुन्छ होला है।
हजुर, पक्कै पनि रमाइलो हुन्छ, किनकि अब भनौँ न बचपनमा जन्मियौँ पनि हामी यही ठाउँमा र साथसाथमा अब यही ठाउँको हावासँग अनि साथसाथमा पानीसँग होइन, अनि त्यसपछि अब ढुङ्गा माटोसँग खेल्दै लड्दै बढ्दै नै यो अवस्थासम्म पुग्यौँ र आजसम्म पनि हामी त्यही नै छौँ। आज पनि त्यही, भोलि पनि त्यही, हाम्रो निरन्तर यसरी नै जिन्दगी बढी नै रहन्छ, चलि नै रहन्छ भन्नुपर्छ है।
हजुर हजुर, एकदमै राम्रो, एकदमै स्वच्छ, एकदमै स्वच्छ, एकदमै हेल्दी भन्छ नि, एकदमै स्वस्थ जीवन के तपाईँको चाहिँ है, तपाईँहरूको गाउँमा बस्नेहरूको चाहिँ।
हजुर, पक्कै पनि भन्नुपर्छ है।
अनि फुलमायाजी, यहाँलाई चाहिँ मनपर्ने नेपाली सिङ्गरहरू, मनपर्ने नेपाली कलाकारहरू चाहिँ को को हुनुहुन्छ त?
मेरो त अब प्रायः जस्तो सबै नै मनपर्छ होइन, तर म धेरै भनेको दोहोरी क्षेत्रमा आधारित छु र पनि दोहोरीमा पनि हाम्रो जति पनि होइन, हाम्रो सबैजना कलाकारहरू उत्तिकै लाग्छ, किनकि उहाँ यस्तो हो यस्तो हो भनेर म भन्न सक्दिनँ होइन। उहाँहरूलाई पनि म उत्तिकै सम्मान गर्छु र आज पनि गर्छु र भोलि पनि गर्छु। र आधुनिक क्षेत्रमा भनौँ न अब गीतहरू अब मलाई मनपर्ने सिङ्गरहरू भन्नुपर्दाखेरि चाहिँ हाम्रो राजु लामा हुनुहुन्छ, उहाँको एकदमै भनौँ न सङहरू धेरै गुनगुनाउने पनि गर्छु, आधुनिक गीतहरू पनि म कहिलेकाहीँ यसो अब त्यो पनि जानी नजानी होइन कोसिस गरिरहेको हुन्छु।
हजुर।
अनि हाम्रो प्रमोद खरेलको अनि साथसाथमा धेरैजना हुनुहुन्छ यस्तो कलाकारहरू होइन, उहाँहरू सम्पूर्णलाई नै सम्मान गर्दै होइन सबैको गीत पनि उत्तिकै रुचाउँछु भन्छु है म चाहिँ।
पक्कै पनि होइन, आफ्नो जीवन नै अरूलाई राम्रो फिल गराउन, अरूलाई हुन्छ नि आफ्नो कलाबाट राम्रो महसुस गराउन उहाँहरूले समर्पित गर्नुभएको छ, उहाँहरूलाई सम्मान त गर्नै पर्छ।
हजुर, पक्कै पनि है। अब भनिन्छ नि धेरै अब आधुनिकहरूमा भन्दा पनि म धेरै त मैले अघि नै भनिहालेँ, म रोची मेरो भनौँ न दोहोरी क्षेत्रमै म क्रेजी छु र साथसाथमा भन्नुपर्दाखेरि दोहोरी भनेको कहिलेकाहीँ अब यसो होइन म घरमै बसिरहेको समयमा पनि साथीहरूसँग यत्तिकै फोन मार्फत पनि म गाइरहेको हुन्छु।
हजुर।
अनि त्यत्तिकै अब भनौँ टाइम पास पनि हुन्छ, अनि साथसाथमा सबै कुराहरू अब सिक्ने, अब नजानेको ठाउँमा सिकाउने क्रम पनि हुन्छ र सिक्ने क्रम पनि जारी हुन्छ, त्यही नै भन्छु है म चाहिँ।
हजुर हजुर, thank you so much call गरिदिनु भयो फुलमायाजी। अब बज्ने गीत चाहिँ को कसको लागि?
अब बज्ने गीत मार्फत डेडिकेसन राख्नुपर्दा त फर्स्टमा त हजुरकै लागि अब बज्ने म्युजिक भिडियो समर्पण गर्न चाहन्छु।
हजुर, thank you.
Welcome गरेँ। त्यसै गरी मेरो फोन रिसिभ गर्नुहुने मित्रको लागि पनि अब बज्ने गीत मन बनाउन म्युजिक भिडियो उहाँकै लागि समर्पण गर्न चाहेँ। अनि त्यसै गरेर प्यारी बहिनी प्रेमकला तामाङ अनि सानी छोरी आशिका तामाङको लागि पनि अब बज्ने म्युजिक भिडियो मार्फत नै समर्पण गर्न चाहन्छु। अनि त्यसै गरेर हाम्रो पास्टरतिरै हुनुहुन्छ हाम्रो रामकृष्ण एकल यात्रीको लागि पनि भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो प्यारो दाई बद्रीराज थापा दाईलाई पनि धेरै सम्झनाको साथमा अब बज्ने म्युजिक भिडियो मार्फत नै समर्पण गर्न चाहन्छु। अनि त्यसै गरेर हाम्रो प्रणयजी रुकुढुङ्गाना दिदीलाई पनि धेरै सम्झनाको साथमा अब बज्ने म्युजिक भिडियो मार्फत नै समर्पण गर्न चाहेँ। अनि त्यसै गरेर मेरो प्यारी छोरी रजनी तामाङलाई पनि टाढा भए पनि धेरै सम्झनाको साथमा अब बज्ने म्युजिक भिडियो समर्पण गर्न चाहेँ। अनि त्यसै गरेर जति पनि साथीहरू मेरो नाम र आवाजसँग जोडिनुहुन्छ उहाँहरू जे जस्तो अवस्थामा रहे पनि होइन, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस् भन्दै आजको बसाइबाट छुट्टिन पनि चाहन्छु। ल नमस्ते, bye.
Thank you, bye bye. All right, फुलमायाजी हुनुहुन्थ्यो पाँच थरबाट। उहाँले एकदमै मिठो गीत गाएर हामीलाई एकदमै राम्रो फिल गराउनु भयो र उहाँलाई चाहिँ एकदमै मनपर्ने, सबैजना मनपर्छ उहाँलाई चाहिँ, सबै कलाकारहरू चाहिँ एकदमै, उहाँले चाहिँ सबै कलाकारहरूलाई एकदमै धेरै सम्मान गर्नुहुन्छ र त्यही पनि उहाँलाई राजु लामा चाहिँ सबैभन्दा धेरै मनपर्छ भनेर भन्नुभयो र फुलमायाजी चाहिँ दोहोरी पनि गाउनुहुन्छ अरे होइन। एकदमै रमाइलो लाग्छ मलाई चाहिँ उहाँसँग कुराकानी गर्न, जहिले पनि एकदम पोजिटिभ, एकदमै खुसीका साथ आउनुहुन्छ र मलाई पनि निकै खुसी बनाएर जानुहुन्छ। Thank you so much फुलमायाजी। र तपाईँ पनि यस्तै गरी कल गरेर आफूलाई कुन कुन आर्टिस्टहरू मनपर्छ, को को कलाकारहरू चाहिँ मनपर्छ, किन मनपर्छ र को को चाहिँ तपाईँले अरूले पनि सुन्दै हुन्थ्यो, उहाँ अरूलाई पनि रेकमेन्ड गर्न चाहनुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। आज हामीसँग कल गर्दै गर्नुहोला। अहिलेको लागि भने हामी अर्को पनि गीततर्फ लाग्दैछौँ। Enjoy this song and we will be right back. गीत थियो श्याम कार्कीको आवाजमा, तपाईँले भर्खरै तिम्रो मायाले बाँधेर राख भन्ने गीत हेरि नै हाल्नुभयो। म आयुषाको साथमा हुनुहुन्छ हेलो प्राइममा, प्राइम टाइम्स एचडीमा र यस तपाईँहरूले चाहिँ कल गरेर साथ दिन सक्नुहुन्छ र त्यसै क्रममा कोही साथी आइसक्नु भएको छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते, के छ हजुरको हालखबर?
नमस्कार,
म मूलपानीबाट प्रणय शर्मा।
प्रणय शर्माजी मूलपानीबाट
हजुर हजुर हजुर, के छ हालखबर?
सन्चै हुनुहुन्छ?
ए एकदम फिट एन्ड फाइन थियो। हजुरलाई के छ नि?
हजुर,
हजुरलाई के छ?
मलाई पनि एकदमै ठिक छ।
त्यही त, ठिक हुनु पऱ्यो नि होइन र?
हजुर, म धेरै पछि आएको, त्यही पनि तपाईँलाई चिने, त्यही पनि फोन गरिदिनु भयो, धेरै खुसी लाग्यो मलाई त।
हजुर हजुर, म गरिरहेको छु। हजुर, अब हिजो आउनुभएको थियो, फोन लागेन होइन, अनि आज त लाग्यो, जसरी पनि गर्दा गर्दा होइन, खुसी लाग्छ मलाई यो टाइम कलमा फोन गर्दाखेरि।
हजुर हजुर हजुर। अनि प्रणयजी, मूलपानीतिर लकडाउनको कतिको असर परेको छ? मूलपानी त अलिअलि खेतहरू भएको गाउँ जस्तो पनि छ, कतै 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 पुरै सहर जस्तो पनि छ है, कस्तो छ मूलपानीमा चाहिँ?
हजुर हजुर हजुर, यस्तो छ। अब मूलपानी पहिला अब गाउँ थियो, अहिले अलिकति सहर सहर जस्तो भएको छ होइन। अब भनौँ न, अब काठमाडौँ अब अलिक बस्ती बढेको छ होइन, त्यही हो, सहर भएको छ।
हजुर
तर पनि यहाँ अब कोभिडको चाहिँ नि देखिया छ होइन, भनौँ न अलिअलि देखिया छ, त्यही हो। अब छ, अहिले पनि समस्या छ यहाँ, अब मान्छेहरूमा पनि अब त्यही हो, कोभिडकै असर परिरहेछ।
हजुर। अनि हजुर, अनि प्रणयजीले चाहिँ लकडाउन कसरी बिताउँदै हुनुहुन्छ?
अहिले अब यो लकडाउन छ होइन, लकडाउन अब घरमै बसेर अब अति आवश्यक पऱ्यो भने मात्र बाहिर निस्किनुपर्छ होइन। अब घरमै बसेर कुकिङ गरेर, योगा गरेर, एक्सर्साइज गरेर होइन, पढेर होइन, हजुरको कार्यक्रम हेरेर होइन, समाचारहरू हेरेर यस्तै बितिरहेछ होइन, रमाइलो भइरहेछ घरमा बसेको।
हजुर हजुर।
पहिला पहिला जस्तो हुँदैन थियो, अब पहिला यस्तो गरिँदैन थियो, अहिले चाहिँ नि अलि नयाँ अनुभव भइरहेछ।
अनि प्रणयजी, किताबहरू पढ्ने, मुभीहरू हेर्ने अनि कविताहरू पढ्ने, गीत सुन्ने चाहिँ कतिको गर्नुहुन्छ?
हजुर, गीत त अब एकदम सुनिन्छ होइन, मनैदेखि होइन। अब गीत त अब भन्नै पर्दैन, अब कविता पनि अब भन चुट्किलाहरू पनि अब यसो लेखिन्छ होइन, अनि अब गीतहरू पनि गाइन्छ होइन। हजुरको कार्यक्रममा पनि गीत गाउनु पर्ला जस्तो छ होइन।
हजुर। अनि यहाँलाई सबैभन्दा मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ त?
मलाई त हिरोमा एक्टर्समा त अब दिलीप रायमाझी मनपर्छ होइन,
सरी, सुन्दै सुनिनँ मैले।
दिलीप रायमाझी के।
दिलीप रायमाझी मनपर्छ?
हजुर हजुर, अनि हिरोइनीमा अब यो हजुर हजुर, हिरोइनीहरूमा त अब धेरै हिरोइनीहरू छन्।
वा, हो नि, उहाँको डान्स आइकनिक।
आँचल शर्मा मनपर्छ होइन, अनि पूजा शर्मा पनि मनपर्छ होइन।
हजुर
अब त्यही त हो नि, नयाँ नयाँ अहिलेको।
हजुर
अब पल शाह पनि मनै पर्छ होइन, त्यो राम्रो लाग्छ उहाँको।
हजुर
अब उहाँको शैली राम्रो लाग्छ नाच्ने होइन, अब एक्टिङ पनि राम्रै छ उहाँको पल शाहको।
हजुर हजुर। यहाँले भन्नुभएको कलाकारहरू सबैजना अब एक्टर्सहरू हुनुभयो होइन, सिङ्गर चाहिँ यहाँलाई को मनपर्छ?
हजुर के भन्नुभयो हजुर, एकचोटि फेरि सुनिएन।
यहाँले भर्खरै नाम भन्नुभएको कलाकारहरू चाहिँ सबैजना एक्टर एक्ट्रेसहरू हुनुभयो होइन, सिङ्गर अथवा मतलब रचनाकार कोही यहाँलाई मनपर्ने चाहिँ को हुनुहुन्छ?
अब मलाई सिङ्गरमा त अब म अब त प्रमोद खरेल पनि मनपर्छ होइन।
सिङ्गरहरू, गायकहरू? हजुर हजुर।
अनि हाम्रो अनि सत्य स्वरूप मनपर्छ होइन।
हजुर।
अनि शिव परियार मनपर्छ होइन।
हजुर।
अनि रामकृष्ण ढकाल पनि मनपर्छ एउटा, यिनीहरू मनपर्छ, यिनीहरूको शैली। यम बराल भन्ने थियो होइन, तिनीहरू पनि मनपर्छ।
हजुर हजुर। ल त्यस भए एउटा प्रमोद खरेलको गीत गाइदिनुहोस् न त।
एउटा प्रमोद खरेलको?
हजुर।
प्रमोद खरेलको गीत त अहिले त मलाई झट्ट यादै आएन होइन।
हजुर। कसको गीत गाउन मन छ गाइदिनुहोस् न।
तर एउटा गीत म एउटा फुलबुट्टे गाइदिन्छु है हजुरको लागि है।
हुन्छ हुन्छ हुन्छ।
ल हुन्छ है।
हस्।
फुलबुट्टे साडी छपक्क पारी पछ्यौरी मलमलको, फुलबुट्टे साडी छपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छीको केश सिजाइएछ मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्गले भरिदिउँ कि, मायाको रङ्गले भरिदिउँ कि, ला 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 ला, गाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ, कान्छीको केश सिजाइएछ मैकोरी ताती गरिदिउँ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्गले भरिदिउँ कि, मायाको रङ्गले भरिदिउँ कि, ला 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 ला।
ए यस्तो राम्रो गाइदिनु भयो प्रणयजी, thank you so much. Call गर्दै गर्नु होला है त।
हजुर हजुर, एउटा चुट्किला भन्छु हजुरलाई सानो।
अब बस्ने गीत को कसको लागि? हजुर हजुर भन्नुहोस् न।
ल एउटा चुट्किला है हजुरलाई, हजुरले सुन्नु भएको छ नि है, लामखुट्टे भन्ने है।
हुन्छ हुन्छ।
अनि एकपटक एउटा लामखुट्टे ठुलो उहीमा फसेछ है।
हजुर।
अनि हावाले उडाएको बेला ठ्याक्कै एउटा रुख देखेछ होइन।
हजुर। हजुर।
अनि त्यो रुखलाई च्यापेर समाएर बसेछ होइन। 3-4 घन्टा पछि हुरी बतास पस्किएछ होइन।
हजुर।
अनि पसिना पुस्दै लामखुट्टेले भनेछ होइन,
हजुर।
ओहो कत्रो ठुलो हुरी बतास, आज म बेलैमा नआएको भए त यो रुख ढलिसक्यो भनेछ।
यस्तो फनी जोक भन्नुभयो, thank you so much प्रणयजी, निकै फनी थियो जोक होइन। अभियसली लामखुट्टेले रुखलाई कसरी सेभ गर्छ होइन। Thank you so much share गरिदिनु भयो। अब
अलिक घमण्डी रहेछ लामखुट्टे, अलिक घमण्डी रहेछ लामखुट्टे, अलिक घमण्डी रहेछ क्यारे।
हजुर त्यही त हो, डिल्युजनल भन्छ त्यसलाई इङ्ग्लिसमा होइन।
हजुर
Thank you so much share गरिदिनु भयो, गीत गाइदिनु भयो, सधैँ एकदमै राम्रो लाग्छ यहाँसँग कुराकानी गर्दा।
हजुर हजुर हजुर, हजुरसँग पनि कुरा गर्न एकदम मजा लाग्छ। हजुरको कार्यक्रम अब राम्रो छ होइन, हजुर कहिले हुन्छ मलाई त खुसी लाग्छ है।
हजुर, thank you so much, call गर्दै गर्नु होला है त।
हुन्छ हुन्छ। अब डेडिकेसन गर्नु पर्दाखेरि फर्स्ट अफ अल हजुरलाई होइन, अनि हाम्रो पूजन थापाजीलाई पनि सम्झेको छु होइन, अनि हाम्रो रामकृष्ण एकल यात्री होइन, अनि फुलमायाजी होइन, रुकु ढुङ्गाना होइन, अनि लक्ष्मी गुरुङ, अनि प्रियङ्काजी होइन, अनि हाम्रो युवराजजी, राज थापा होइन, अनि श्याम दलानी मगर होइन, अनि मेरो घर परिवार, मेरो अफिसका स्टाफहरू, अनि मसँग पढेका कलेज पढेका साथीहरू होइन, अनि मलाई चिन्ने नचिन्ने होइन, देशमा हुने नहुने, हजुरको कार्यक्रममा गर्ने नगर्ने होइन, सम्पूर्ण कोही नछुटुन् भन्दै बिदा हुन चाहन्छु।
हस् हजुर, धन्यवाद। हजुर। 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 हजुर।
हस्त नमस्ते, बाई बाई।
हस् त, बाई। All right.
प्रणयजी हुनुहुन्थ्यो मूलपानीबाट, उहाँले एकदम मिठो गीत पनि गाउनुभयो, फनी जोक पनि भन्नुभयो। तपाईँले पनि यस्तै गरी कल गरेर सेयर गर्न सक्नुहुन्छ आफ्नो लकडाउन चाहिँ कसरी बिताउँदै हुनुहुन्छ। उहाँ चाहिँ अब पक्कै पनि घरमै बसिरहनु भएको छ, सेफ सुरक्षित बसिरहनु भएको छ। तपाईँहरू पनि त्यसै गरी बसिरहनु भएको छ होला भन्ने विश्वास आश छ मलाई, किनभने अहिलेको समयमा हामी घरमै बसेर आफ्नो परिवारजनसँगै सँगै बस्न पाउनु भनेको पनि एकदमै ठुलो सौभाग्य हो, किनभने अहिले धेरैजना हस्पिटलाइज हुनुभएको छ। हाम्रो नेपालमा एक्टिभ केसेस मात्रै 1 लाखको हाराहारीमा पुगिसकेको छ। त्यही कारणले गर्दा हामी एकदमै सचेत भएर एकदमै सेफ भएर बस्नुपर्ने एकदमै जरुरी छ अहिले। त्यही भएर घरमै बस्नुहोला, सेफ भएर बस्नुहोला, आफ्नो परिवारजनसँगै आफ्नो समय बिताउनुहोला, सकेसम्म बाहिर ननिस्किनुहोला, अत्यावश्यक नभइकन बाहिर ननिस्किनुहोला र निस्किँदा पनि मास्क लगाएर, सेनिटाइजर बोकेर, बेला बेलामा हात सेनिटाइज गर्दै अथवा हुन्छ नि घर गइसकेपछि पनि हात धुने जस्ता एकदमै हाइजिनमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने बेला छ। त्यस्तै गरिराख्नु भएको छ भन्ने पुरा आश विश्वास छ मलाई। Thank you so much जो जसले एकदमै हुन्छ नि कोरोना नियन्त्रण गर्नको लागि अहिले फ्रन्ट लाइनमा काम गर्दै हुनुहुन्छ र घर बसेर कोरोना नियन्त्रणमा धेरै ठुलो भूमिका निभाउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र यति भन्दै अब फेरि पनि हामी अर्को गीततर्फ जाने बेला भइसकेको छ। Enjoy this song and we will be right back. Welcome back. Hello Prime हेर्दै हुनुहुन्छ म आयुषाको साथमा। आज पनि 5 बजेदेखि 6 बजेसम्म यहाँहरूलाई साथ दिनको लागि to play amazing Nepali song and of course तपाईँहरूसँग कुराकानी गर्नको लागि हामी आइसकेका छौँ र तपाईँहरूले कल गरेर हामीलाई साथ दिन सक्नुहुन्छ, हेरेर साथ दिनुको साथसाथै। सो कल गर्ने नम्बर्सहरू चाहिँ हाम्रो स्क्रिनमा डिस्प्ले भइरहेका छन्। भाइबरबाट कल गर्न सक्नुहुन्छ र भिडियो च्याट गर्न सक्नुहुन्छ र साथसाथै ल्यान्डलाइनबाट कल गरेर चाहिँ आफू के गर्दै हुनुहुन्छ, कसरी लकडाउन बिताउँदै हुनुहुन्छ र के के टिप्सहरू सेयर गर्न चाहनुहुन्छ, लकडाउनमा चाहिँ के के गर्दाखेरि चाहिँ तपाईँलाई बेटर फिल भएको छ अथवा कसरी चाहिँ टाइम पास गर्न चाहिँ सजिलो भएको छ, सेयर गर्न सक्नुहुन्छ। फोन नम्बर्सहरू स्क्रिनमा डिस्प्ले भइरहेका छन् र यही क्रममा चाहिँ म आफ्नो पर्सनल टिप्सहरू दिनु पर्दाखेरि चाहिँ म चाहिँ धेरै किताबहरू पढ्ने गर्दछु होइन, गीतहरू धेरै सुन्छु। सायद मेरो म घरमा हुँदा एउटा मिनट पनि हुँदैन होला जब चाहिँ गीत बजिरहेको हुँदैन होला होइन। Every minute of the time I'm awake, म उठ्ने बित्तिकैदेखि राति सुत्ने बेलासम्म गीत बजि नै रहेको हुन्छ र म चाहिँ बुक्सहरू पढ्छु होइन, नोभल्सहरू, फिक्सनहरू चाहिँ कथाहरू चाहिँ धेरै पढ्छु। र मैले रिसेन्टली चाहिँ नेपाली बुक्सहरू पढ्न थालेको छु। पहिला पनि अलिअलि पढेको थिएँ तर रिसेन्टली चाहिँ अब धेरै नै इङ्ग्लिस बुकहरू पढेँ, अब चाहिँ नेपाली बुकहरू पढ्नु पऱ्यो भनेर मैले गुलाबी उमेर भन्ने बुक पढेको थिएँ। त्यो बुक पनि एकदमै राम्रो थियो, जसमा चाहिँ एउटा टिनेजरको कस्तो मेन्टली कस्तो स्ट्रगल हुन्छ, उसले टिनेजरले चाहिँ हुन्छ नि, अब अहिले यसो विचार गर्दाखेरि म पनि टिनेजमा हुँदा त्यस्तै त्यस्तै कुराहरूबाट गुज्रेर आएको थिएँ। त्यति बेला साथीभाइहरू, पियर प्रेसरहरूसँग कसरी डिल गर्नुपर्ने परेको थियो, फ्यामिलीसँग कस्तो डिसएग्रिमेन्टहरू हुन्छ, कस्तो आमा बुवाले आफूभन्दा ठुलो मान्छेहरूले कुरै नबुझिदिएको जस्तो हुन्छ होइन। तर अहिले विचार गर्दाखेरि चाहिँ म कति नाइभ रहेछु, कति एक्सपिरियन्स नभएको रहेछु भन्ने कुरा रियलाइज हुन्छ होइन। र त्यो बुकले चाहिँ त्यो मेसेज एकदम क्लियरली दिन्छ। सो if तपाईँको घरमा कोही टिनेजर हुनुहुन्छ, कोही भर्खरै स्कुल 9, 10 अथवा 11, 12मा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई त्यो बुक पढ्न दिनुभयो भने चाहिँ सायद एकदमै रिलेट गर्न सक्नुहुन्छ होला। It would be a very good book. It's called Gulabi Umer र निकै राम्रो थियो त्यो बुक। र साथसाथै मैले पहिल्यै पनि पढेको र रिसेन्टली फेरि पढेको बुक भनेको अमर न्यौपानेको सेतो धरती भन्ने बुक हो, जुन चाहिँ नेपालमा एकदमै सम्माननीय मदन पुरस्कार पनि जित्न सफल भएको बुक अमर न्यौपानेको सेतो धरती भन्ने बुक पनि मैले फेरि पढेको थिएँ। र यो बुक पढ्दाखेरि चाहिँ म अनगिन्तीचोटि रोएको छु होइन, धेरैचोटि रोएको छु। फर्स्ट टाइम पढ्दाखेरि पनि रोएको थिएँ र यो लकडाउनमा फेरि पढ्दाखेरि पनि रोएको थिएँ, because यति धेरै फिलिङ्स, यति धेरै इमोसन्सहरू यो बुकले चाहिँ एक्टिभेट गरेको छ नि ममा होइन। यति धेरै लक्की फिल हुन्छ मलाई। मतलब लाइफ भनेको कति डिफिकल्ट हुनसक्छ र हामीले चाहिँ त्यसलाई हामीसँग जे कुरा छ त्यो कुरामा चाहिँ कति ग्रेटफुल, कति कृतज्ञ हुनुपर्छ भनेर चाहिँ त्यो बुकले बुझाउँछ जस्तो लाग्छ मलाई होइन। पढ्नुहोस्, यो बुकमा चाहिँ नेपाली समाजमा भएको कुरीतिहरूको बारेमा पनि एकदमै राम्रोसँग लेखिएको छ। त्यसै मदन पुरस्कार जित्न सफल बुक त होइन होइन, त्यही भएर पढ्नुहोला। अमर न्यौपानेको सेतो धरती भन्ने बुक पनि एकदमै राम्रो छ। र युवाहरूमा चाहिँ नेपाली बुकहरूमा एकदमै प्रचलित भनेको चाहिँ अब सुबिन भट्टराईको समर लभ र साया भन्ने बुकहरू पनि एकदमै धेरै पपुलर छ होइन। तपाईँलाई यदि लभ स्टोरीहरू मनपर्छ भने चाहिँ यो दुईवटा बुकहरू पढ्नुहोस्। एकदमै छोटो छोटो छ, एकदमै मतलब मोडर्न टाइम्समा चाहिँ यो young people fall in love अनि हुन्छ नि they go through heart breaks, यस्तै यस्तै कुराहरूको बारेमा चाहिँ यो बुकमा एकदमै राम्रोसँग लेखिएको छ। उहाँहरू विदेश जानुहुन्छ, विदेशबाट फर्किनुहुन्छ, इन्टरकास्ट म्यारेज हुन्छ होइन। सो धेरैजनाले यो बुकसँग रिलेट गर्नुहुन्छ होला र पक्कै धेरैजनाले पढि पनि सक्नुभएको छ होला यो बुक। र त्यस्तै अरू बुकहरू भनेको बुद्धिसागरको कर्णाली ब्लुज पनि एकदमै राम्रो छ होइन। र साथसाथै पल्पसा क्याफे एकदमै आइकनिक र साथसाथै अब बीपी कोइरालाको धेरै रचनाहरू छन् जुन चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। र मैले भने अब म चाहिँ धेरै बुकहरू पढ्छु, मुभीहरू धेरै हेर्ने भन्दा पनि म चाहिँ किताबहरू धेरै पढ्ने गर्छु, त्यही भएर मैले किताबको यत्रो लामो लिस्ट तपाईँहरूलाई भनि नै हालेँ होइन। तर तपाईँहरू चाहिँ यदि फिल्महरू हेर्नुहुन्छ अथवा इङ्ग्लिस, नेपाली, हिन्दी जुन भए पनि तपाईँलाई रिसेन्टली हेर्दाखेरि चाहिँ एकदमै राम्रो लागेको, टाइम पास गर्न एकदमै सजिलो भएको त्यस्तो केही छ भने हामीसँग सेयर गर्नुहोस्। तपाईँहरूको आइडियाज लिएर अरू कसैले पनि टाइम पास गर्न हुन्छ नि सजिलो हुन्छ उहाँहरूलाई भने पक्कै पनि it will be a help अहिलेको टाइममा त होइन। सो कल गरेर सेयर गर्नुहोला। हाम्रो फोन नम्बर्सहरू स्क्रिनमा डिस्प्ले भइरहेका छन् र फोन गरेर चाहिँ तपाईँ लकडाउन कसरी बिताउँदै हुनुहुन्छ, के के एक्टिभिटिजहरू गर्दै हुनुहुन्छ भनेर। र बुकहरू पढ्नुको साथसाथै चाहिँ म चाहिँ अलिकति एक्सर्साइज पनि गर्छु है भनेर थाल्छु, तर फेरि I think I have commitment issues with exercise होइन, रेगुलरली गर्नै सक्दिनँ। तपाईँहरू पनि कस्तो के के कुराहरूमा स्ट्रगल गर्नुभएको थियो? अब मलाई चाहिँ बिहान उठ्न पनि गाह्रो हुन्छ, छिट्टै उठ्छु भन्छु तर उठ्न सक्दिनँ होइन। तपाईँहरूले कसरी त्यस्तो समस्याहरू ओभरकम गर्नुभयो सेयर गर्न सक्नुहुन्छ, because I'm sure धेरैजनाहरूको चाहिँ सिमिलर प्रब्लम्सहरू छ होइन। र यस अहिलेको लागि चाहिँ कोही साथी हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो,
नमस्कार,
नमस्कार।
को बोल्नुभयो, कहाँबाट?
म चाहिँ विद्या पराजुली, स्याङ्जा वालिङदेखि।
स्याङ्जाबाट विद्याजी।
हजुर।
विद्याजी, फर्स्ट टाइम कुरा हुँदैछ मसँग, तपाईँको छोटो मिठो परिचय दिनुहोस् न।
फर्स्ट टाइममा हुँदैछ। मेरो घर चाहिँ स्याङ्जा जिल्ला वालिङ नगरपालिका 11 पर्छ। नाम चाहिँ विद्या पराजुली। त्यस पछाडि मैले चाहिँ अहिले मास्टर गर्दैछु र सरकारी अफिसमा काम पनि गर्छु।
हजुर, वा, ओके। अनि अहिले चाहिँ यहाँको अफिस बन्द भयो कि अहिले पनि सञ्चालन भइरहेको छ?
अफिस त सञ्चालन हुँदैछ। अहिले चाहिँ यो निषेधाज्ञाले गर्दा चाहिँ म 2-4 दिन चाहिँ गाउँतिरै छु।
हजुर हजुर, ओके। सो अनि लकडाउन होला स्याङ्जामा पनि है, कसरी बिताउँदै हुनुहुन्छ त टाइम?
हजुर हजुर, लकडाउन छ मिस स्याङ्जामा पनि। अब स्याङ्जामा त यता गाउँतिर आएको भएर गाउँतिर त कृषि गर्ने यस्तै हो, रमाइलै छ अहिले त लकडाउन।
हजुर, अनि आफ्नो समय चाहिँ कसरी बिताउनुहुन्छ? पक्कै पनि अब अफिस नभएपछि यहाँलाई पनि समय दिन काट्न त गाह्रै हुन्छ होला कहिलेकाहीँ होइन। अनि के गरेर टाइम बिताउनुहुन्छ? टिभी हेर्नुहुन्छ कि फिल्महरू हेर्नुहुन्छ कि किताबहरू पढ्नुहुन्छ कि के गरेर चाहिँ आफ्नो समय बिताउनुहुन्छ? हेलो,
के अरे गाउँतिर चाहिँ अलिकति, हजुर, गाउँतिर त अलिकति सजिलै छ।
हजुर हजुर
यतातिर बुवा मम्मीसँग घुलमिल हुने, कृषिको कामहरू गर्ने पनि छ। सँगसँगै मैले बुक पनि पढ्न रुचाउँछु, सँगसँगै आफूले लेख्न पनि रुचाउँछु कि मैले कहिलेकाहीँ मुक्तकहरू लेख्ने पनि गर्छु।
हजुर
अनि त्यस पछाडि पहिलाको लकडाउनमा त बजारतिर बस्ने बेलामा त टिभी हेर्ने, गीतहरू सुन्ने, त्यही लेख्ने, नयाँ नयाँ चिजहरू गराउन मनपर्ने ह्यान्डिक्राफ्टहरू गराउने, त्यसरी नै बितिरहेको छ।
हजुर हजुर, एकदमै राम्रो लेख्नु पनि हुन्छ भनेपछि त एकदमै राम्रो पनि लेख्नुहुन्छ होला नि त। तपाईँले लेख्नु भएको केही कुरा सुनाउन मिल्छ हामीलाई?
हजुर, ठिकै लेख्न त ठिकै नै लेख्छु। मैले एउटा तिजको गीत पनि लेखेर गीत पनि प्रकाशन गराएको थिएँ मैले।
हजुर, वाउ,
अनि अहिले चाहिँ नहेरिकन अलिकति मलाई आउँदैन कि
हजुर
मैले हेरेर भन्नुपर्ने हुन्छ कि मैले लेखेको चिजहरू, नत्र भने त मैले हजुरलाई सुनाउँथेँ।
हजुर हजुर
तर मैले गीत पनि यस्तो टुक्का टुक्का बनाउनेवाला के, यस्तै कोरोनाकै बारेमा त्यस्तो चाहिँ गराउँछु कि मैले।
हजुर। नभए कुनै दिन हामीलाई भाइबरमा भिडियो कल गरेर सुनाउनुहोस् न त, अनुहारै हेरेर भन्न मन छ भने।
ए हुन्छ हुन्छ मिस, त्यस्तो अवसर मिल्यो भने मैले गर्छु है त।
हुन्छ हुन्छ। अनि यहाँले बुकहरू पनि पढ्नुहुन्छ भन्नुभयो, कस्तो कस्तो किताब पढ्नुहुन्छ? र मलाई चाहिँ पढ्न मन लाग्यो भन्यो भने तपाईँले यो यो पढ है भनेर चाहिँ कुन कुन बुकहरू चाहिँ सजेस्ट गर्नुहुन्छ त?
त मैले अघि हजुरको यो प्रोग्रामको त्यो इन्ट्रो दिने बेलामै मैले पढेको बुकहरू हजुरले पढिराख्नु भएको रहेछ, सेतो धरती, समर लभ यस्तो पढिराख्नु भएको रहेछ।
हजुर
म त्यो सँगसँगै मैले यो राजनीतिक बुकहरू पनि पढ्न रुचाउँछु कि, जस्तो विशेष बसन्त कोइरालाको बुक छ, त्यो पनि पढ्न रुचाउँछु।
हजुर
अनि एउटा यक्ष प्रश्न भन्ने बुक पनि छ। मैले राजनीतिक बुकहरू पनि मैले अलिकति पढ्न रुचाउने भएर अनि आत्मवृत्तान्त भन्ने मैले पढ्दैछु कि आधा पुगिसकेको छ, विश्वेश्वर प्रसाद कोइरालाको।
हजुर
अनि अरू त हजुरले पढेकै बुकहरू मैले पढिराखेको त हजुरले अघि भनिराख्नु भएको थियो। अनि त्यो बुकहरू मैले सेतो धरती पनि हजुरले भने चाहिँ 3-4 पटकै पढेरै तपाईँ रोए जस्तो म पनि रोएको थिएँ।
हजुर अँ
त्यसपछि समर लभ पनि मैले पढिसकेको छु। त्यो सँगसँगै मलाई राजनीतिज्ञहरूको बुक चाहिँ पढ्न रुचाउँछु। सँगसँगै आर्टिकल पनि मलाई पढ्न मनपर्छ, जस्तो समसामयिक गतिविधिमा यो महिला सशक्तिकरणको विषयमा निक्लेको आर्टिकलहरू छ भने त्यो चाहिँ पढ्न रुचाउँछु मैले।
हजुर हजुर हो नि।
तर हजुरले अहिले चाहिँ आत्मवृत्तान्त पढ्न सक्नुहुन्छ मैले सजेस्ट गर्दा चाहिँ।
हजुर, सरी मैले बुझ्दै बुझिनँ।
यो विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त र अनि हाम्रो विजयजीको चाहिँ खुसी भन्ने बुक तपाईँले पढ्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई सजेस्ट गर्नु पऱ्यो भने।
हजुर, विश्वेश्वर प्रसाद कोइरालाको खुसी र
होइन, विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त, त्यस पछाडि विजय हुनुहुन्छ नि हाम्रो पत्रकार पनि हुनुहुन्छ वरिष्ठ, उहाँको चाहिँ खुसी कि उहाँको चाहिँ खुसी।
हजुर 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 हो, विजय पौडेलको खुसी।
हजुर
हजुर, मैले सुनेको बुक हो तर पढ्न चाहिँ भ्याएको छैन, म पक्कै पनि पढ्ने छु है त।
हजुर, हुन्छ हुन्छ।
हजुर, अनि यहाँ फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ?
फिल्म चाहिँ मैले हेर्छु, मतलब नेपाली फिल्म हेर्छु।
हजुर, अनि यहाँलाई मनपर्ने कलाकारहरू चाहिँ को को हुनुहुन्छ त?
मनपर्ने कलाकार मलाई चाहिँ नेपाल भित्र चाहिँ हाम्रो सञ्चिता लुइटेल एकदम मनपर्छ।
हजुर, सञ्चिता लुइटेल। अनि
हजुर, त्यस पछाडि रमित ढुङ्गाना मलाई मनपर्थ्यो। उहाँ त अब अहिले फेरि अहिले चलन चल्तीमा हुनुहुन्न, तर रमित ढुङ्गाना चाहिँ मलाई सधैँभरि मनपर्ने कि।
हजुर, एकदमै राम्रो। Thank you so much call गरिदिनु भयो यहाँले, एकदमै मैले पढेकै बुकहरू पढ्नु भएको रहेछ, एकदमै खुसी लाग्यो होइन तपाईँ र मतलब हामीले सेम सेम किताबहरू पढेको रहेछौँ भन्दाखेरि चाहिँ, र तपाईँले भन्नुभएको किताबहरू म पक्कै पनि खोजेर पढ्ने प्रयास गर्ने नै छु।
हजुर हजुर
अरू केही भन्न चाहनुहुन्छ, गीत गाउन चाहनुहुन्छ अथवा कविता जोक केही भन्न चाहनुहुन्छ?
हजुर। मैले गीत भन्दा पनि जे होस् आफूले बनाएको वाला गीत चाहिँ म एउटा सुनाउँछु है त।
हुन्छ हुन्छ, सुनाइदिनुहोस् न त।
हे मास्क लगाई दूरी कायम गरेको नै राम्रो, मास्क लगाई दूरी कायम गरेको नै राम्रो, नमरेर समात्यो भने भेट हुन्छ हाम्रो, रमाउला कृषि गरी गाउँघरमै कमाउला, रमाउला कृषि गरी गाउँघरमै कमाउला। हस्, धन्यवाद।
Thank you. तपाईँ आफै लेख्नु भएको हो?
हजुर हजुर, म आफै लेखेको।
राम्रो छ, अझै पुरा गरेर मजाले सुनाउनुहोस् है कुनै दिन।
हुन्छ हुन्छ मिस।
हुन्छ, thank you so much, call गर्दै गर्नुहोला है त।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। सबैजना चाहिँ सुरक्षित रहनुहोस्। अहिले चाहिँ यस्तो कोरोनाको महामारी छ, सबैजना घरमै बस्छौँ, सुरक्षित रहौँ, मास्क प्रयोग गरौँ भन्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद, बाई। अलराइट, उहाँले स्याङ्जाबाट कल गर्नुभएको थियो र निकै एकदमै हुन्छ नि, उहाँ चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ, एकदमै सबै कुरा जान्न खोज्नुहुन्छ, बुझ्नुहुन्छ जस्तो लाग्यो मलाई, किनभने उहाँ धेरै पढ्नु पनि हुँदो रहेछ आर्टिकल्सहरू समसामयिक विषयहरूमा र राजनीतिक किताबहरू पनि उहाँलाई पढ्न मन लाग्छ भनेर भन्नुभयो। एकदमै इन्ट्रेस्टिङ लाग्यो है। उहाँबाट मैले त केही सिकेँ, मतलब अझै धेरै पढ्नुपर्ने रहेछ मैले पनि उहाँसँग कुरा गर्न भनेर सिकेँ। तपाईँहरूले पनि पक्कै केही बुक रेकमेन्डेसनहरू लिनुभयो होला भन्ने आशा छ मलाई। र यति भन्दै अब फेरि पनि हामी अर्को गीततर्फ लाग्दैछौँ। तपाईँहरू कल गर्दै गर्नुहोला। I will be right back. Okay, म त कुरा गर्दा गर्दै टाइमको पत्तो नै पाएन छु होइन, तपाईँहरूसँग कुरा गर्न जहिले पनि एकदमै रमाइलो लाग्छ। र यति भन्दै अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ, तर तपाईँहरू कतै नजानुहोला, किनभने Prime Times HD is always right here for you guys 24/7। र फेरि अर्कोचोटि भोलि फेरि भेट हुन्छ भन्ने वाचा गर्दै अहिलेको लागि चाहिँ म आयुषा हेलो प्राइमबाट बिदा माग्न चाहन्छु। बाई।